सबैभन्दा बढी चाहिँ रूपन्देही क्षेत्र नम्बर 2 मा 35 र रूपन्देही क्षेत्र नम्बर 3 मा 35 उम्मेदवारी परेको छ। त्यसमा चाहिँ रूपन्देही क्षेत्र नम्बर 2 मा अब रुजु हुन बाँकी छ भने रूपन्देही क्षेत्र नम्बर 3 मा चाहिँ 34 वटा भइसकेको छ।
त्यो राम्रो भयो।
र सबभन्दा चाहिँ हाम्रो मुस्ताङ जिल्लामा जम्मा 4वटा मात्रै उम्मेदवारी परेको छ र सबै रुजु भइसकेका छ। र अनि दोस्रो कम चाहिँ मनाङमा 5वटा उम्मेदवारी दर्ता भएको र सबै 5वटा रुजु भइसकेका छ। मैले यति विषय यो मिनिमम र म्याक्सिमम उम्मेदवारी चाहिँ मनोनयन दर्ता भएको राखेँ। र अर्को चाहिँ हाम्रो यो महिला पुरुषको सङ्ख्यात्मक रूपमा हेर्दाखेरि अहिले उहाँले राखिसक्नु भएको छ, प्रतिशतको हिसाबले हेर्दाखेरि हाम्रो करिब करिब 11.5% मात्रै महिलाको उम्मेदवारी दर्ता भएको देखिन्छ। र अब शान्ति सुरक्षाको कुरो अघि राख्नु भएको थियो। वास्तवमा आजको जुन मनोनयन दर्ता 165वटै मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालयमा अत्यन्त सौहार्दपूर्ण उत्साहवर्धक रूपमा उम्मेदवारी दर्ता भएको छ र त्यसमा शान्ति सुरक्षाको राम्रो व्यवस्था हामीले निर्वाचन आयोगको पार्टबाट हामीले त्यो पाएका छौँ। र त्यो हिसाबले अब निर्वाचनको आगामी चाहिँ प्रचार प्रसारदेखि लिएर निर्वाचन हुने दिनसम्मको शान्ति सुव्यवस्थाको कुरालाई पनि ऐन सहुलियत भने जस्तै त्यही रूपमा सफल हुनेछ भन्ने हामीले आशा राखेका छौँ।
कर्मचारी र केन्द्रको कुरा आइरहेछ, कतापट्टि कर्मचारी कतिपट्टि नै केन्द्र कति नै भन्दा त्यो
धन्यवाद।
पुरानो।